खासमा नेपाली ब्रो भनेर चिनिने कुमार थापा अनि उहाँको श्रीमती ईश्वरी भुजेलबीच के भएको रहेछ भने उहाँहरूको सम्बन्ध चाहिँ अहिलेदेखि होइन, विगत लामो समय एक वर्षदेखि चाहिँ खराब हुँदै आएको रहेछ। नेपाली ब्रो चाहिँ अब युट्युबमा मोडल गर्ने, सर्ट फिल्म खेल्ने, अलिक ओपन टाइपको, यस्तै चिजले गर्दाखेरि चाहिँ मिडियामा कन्ट्रोभर्सी पनि आइराख्ने अनि उहाँको सम्बन्धमा पनि यस्तै कुराले गर्दाखेरि झगडा हुने, सम्बन्ध विच्छेदसम्म आउने, फेरि मिल्ने हुँदै आइरहेको रहेछ। र हिजो के भएछ भने र जति पनि सम्पत्ति छ, इभन नेपाली ब्रोले चलाउने गाडी पनि उहाँकै श्रीमतीको नाममा रहेको र सम्पत्तिको कारण र यही सम्बन्ध विच्छेदको रिसले बदला लिन हत्या गरेको भन्ने मान्छेहरूले शङ्का गरिरहेका छन्। खासमा हिजो के भएछ भने ईश्वरी भुजेलले आफ्नो ड्युटी सकेर जब फर्कँदै हुनुहुन्थ्यो रातको लगभग 9-10 बजे, स्कुटीलाई फलो गरेछ सुरुमा। जब एकान्त ठाउँमा पुगिसकेपछि चाहिँ पछाडिबाट ठक्कर दिएर लडाएछ अनि लडाएर सुरुमा खुकुरीले हातमा प्रहार गरेछ अनि हातमा प्रहार गरिसकेपछि घाँटीमा प्रहार गरेर रेटेर मार्न खोजेछ। तर त्यहाँको बासिन्दाहरू मान्छेहरूले देखेर हतनपत अस्पताल लगेछन्, तर अस्पतालकै क्रममा चाहिँ उहाँको मृत्यु भयो। अब यहाँनिर अरू मान्छेहरूको पनि संलग्नता छ, एक्लैले होइन, यो त प्री प्लान हत्या हो भनेर आरोपहरू आइरहेको छ। यो सबै चिज त पुलिसले, नेपाल सरकारले छानबिन गर्छ, हत्यारा दोषीलाई सजाय दिन्छ। तर कुरा यहाँ छ, नेपाल सरकारले यस्तो घटनाको बारेमा चाहिँ अलिक कडाभन्दा कडा सजाय ल्याउनु पर्यो। हत्याराले जब हत्या गर्नु अगाडि 100 चोटि होइन 1000 चोटि सोचोस् क्या, मैले यो गरेँ भने चाहिँ मलाई यस्तो खालको कडा सजाय हुन्छ है, मैले त गर्नु हुँदैन भनेर। नेपालमा यस्तो चिजको नियमै छैनन्। हत्याराले खुल्ले आम हत्यारा गरिरहेको छ, खुकुरी प्रहार गरिरहेको छ। यहाँ मात्रै होइन, जताततै नेपालमा यस्तो विगत 2-3 महिनामा हेर्नु भने यस्तो घटनाहरू धेरै देख्नुहुन्छ तपाईँले। नेपाल सरकार, बालेन सरकारलाई मेरो यही अपिल छ, यस्तो घटना, यो घटनालाई मध्यनजर राखेर कडाभन्दा कडा नियम ल्याउनु पर्यो। हत्याको बदला हत्या नै हुनु पर्यो, एकदम निर्मम हत्या हुनु पर्यो, ताकि अपराधी हत्याराले चाहिँ यस्तो गर्नभन्दा अगाडि 1 लाखचोटि सोचोस् क्या, मैले चाहिँ यो गर्नु हुँदैन भनेर। नेपाल सरकारलाई यही नै मेरो अपिल छ। जय।